नमस्ते। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, विश्व व्यापार। आखिर किन देशहरूले एक अर्कासँग सामान किन्ने र बेच्ने गर्छन्? यो साधारण देखिने प्रश्नले नै पुरै विश्वको अर्थतन्त्रलाई चलाइरहेको छ। ल, आउनुहोस्, यसको गहिराईमा जाउँ।
विश्व व्यापार सुन्दा त सामान्य लाग्छ, तर यो आफैमा एउटा पहेली हो। सोच्नुहोस् त, कुनै देशले आफै बनाउन सक्ने सामान पनि किन अर्को देशबाट किन्छ होला? हो, यही प्रश्नको उत्तरमा नै अन्तर्राष्ट्रिय व्यापारको सारा रहस्य लुकेको छ।
हो, यही प्रश्न आजको हाम्रो चर्चाको मुख्य विषय हो। मानौँ एउटा देश कुनै सामान बनाउन संसारमै सबैभन्दा अब्बल छ। तैपनि उसले किन त्यही सामान अर्को देशबाट किन्छ त? यो त उल्टो जस्तो सुनिन्छ, हैन? तर चिन्ता नलिनुहोस्, अर्थशास्त्रसँग यसको एउटा निकै रोचक जवाफ छ।
यो रहस्य सुल्झाउन हामीलाई दुईवटा आर्थिक सिद्धान्तले मद्दत गर्छ। पहिलो, निरपेक्ष लाभको सिद्धान्त। यो एकदमै सोझो छ। जसले सस्तोमा वा धेरै बनाउन सक्छ, उसैले फाइदा कमाउँछ। तर कुरा यति मात्रै छैन। यसभन्दा पनि एउटा शक्तिशाली र गहिरो सिद्धान्त छ, जसलाई तुलनात्मक लाभ भनिन्छ। र यसले खेलको नियम नै बदलिदिन्छ, किनकि यसले दक्षतामा ध्यान दिन्छ। मतलब सबैभन्दा कम गुमाएर कसले काम गर्न सक्छ भन्ने कुरामा।
अब हामी त्यही तुलनात्मक लाभको सिद्धान्तलाई अलि गहिरिएर हेरौँ, जसलाई अर्थशास्त्री डेभिड रिकार्डोले अघि सारेका थिए। यो सिद्धान्तको मुटुमा एउटा शब्द छ जसले सबै कुरा प्रष्ट पार्छ, अवसर लागत, अर्थात् अपर्च्युनिटी कस्ट।
ल, एउटा सरल उदाहरणबाट सुरु गरौँ। मानौँ दुईवटा देश छन्, देश ए र देश बी। अनि उनीहरूले दुई थरीका सामान बनाउँछन्, वस्तु एक्स र वस्तु वाई। अब तालिकामा हेर्नुहोस् त, देश बीले दुवै सामान देश ए भन्दा धेरै बनाउन सक्छ। यस्तोमा निरपेक्ष लाभको सिद्धान्त अनुसार त देश बीलाई व्यापार गर्नै परेन नि, हैन र? तर अचम्मको कुरा के छ भने यस्तो अवस्थामा पनि व्यापार हुन्छ। अब प्रश्न उठ्छ, कसरी?
हो, यसको जवाफ त्यही अघि भनेको शब्दमा लुकेको छ, अवसर लागत। यो भनेको के हो भने कुनै एउटा काम गर्नको लागि अर्को कुन चाहिँ काम छाड्नु पर्यो भन्ने कुरा हो। मतलब केही पाउनको लागि केही त गुमाउनै पर्यो नि, हैन? हो, त्यही गुमाएको कुराको मूल्य नै अवसर लागत हो।
अब हाम्रो उदाहरणमा फर्कौं। देश एले एक एकाइ वस्तु एक्स बनाउँदा उसले 0.67 एकाइ वस्तु वाई बनाउन छाड्नुपर्छ। यो भयो उसको अवसर लागत।
तर त्यही एक इकाइ वस्तु एक्स बनाउन देश बीले जम्मा 0.5 एकाइ वस्तु वाई मात्रै छाडे पुग्छ।
यहाँ कसले कम गुमायो? देश बीले, हैन त? हो, यही हो तुलनात्मक लाभ। जसले कम गुमायो उसैलाई फाइदा। त्यसैले देश बीले वस्तु एक्स बनाउनमा ध्यान दिनुपर्छ र त्यसलाई निर्यात गर्नुपर्छ।
अब यसको अर्को पाटो पनि हेरौँ। वस्तु वाई बनाउन चाहिँ कसलाई फाइदा छ त? हिसाब गर्दा देखिन्छ, वस्तु वाई बनाउँदा देश एले कम गुमाउँछ। उसले जम्मा 1.5 एकाइ एक्स गुमाउँछ भने देश बीले 2 एकाइ गुमाउँछ। त्यसैले देश एले चाहिँ वस्तु वाईमा विशेषज्ञता हासिल गरेर निर्यात गर्दा दुवै देशलाई फाइदा पुग्छ। हेर्नुहोस् त, दुवै देशले आफू अब्बल भएको काम गरे।
ल, यो त थाहा भयो कि तुलनात्मक लाभले गर्दा व्यापार हुन्छ। तर अब अर्को स्वाभाविक प्रश्न उठ्छ, आखिर देशहरूबीच उत्पादन लागतमा यस्तो फरक नै किन हुन्छ त? यो प्रश्नको जवाफले हामीलाई अर्को एउटा महत्त्वपूर्ण सिद्धान्ततर्फ डोर्याउँछ।
हो, यही प्रश्नले हामीलाई केबाट किनतर्फ लैजान्छ। तुलनात्मक लाभ के हो त्यो त बुझियो, तर यो लाभ आउँछ किन? यो दक्षताको स्रोत आखिर के हो त?
यसको जवाफ हेक्सचर ओलिन सिद्धान्तले दिन्छ। यो सिद्धान्त अनुसार कुनै पनि देशको फाइदा उसको साधन सम्पन्नतामा भर पर्छ। मतलब त्यो देशसँग के कुरा प्रशस्त मात्रामा छ त? जस्तै कतै काम गर्ने मान्छे, श्रम धेरै होलान्, कतै पैसा र मेसिन, पुँजी धेरै होला। सिद्धान्तले भन्छ, जुन देशमा जे कुरा धेरै छ, उसले त्यही स्रोत धेरै प्रयोग हुने सामान बनाउनुपर्छ र त्यसलाई निर्यात गर्नुपर्छ। एकदमै सरल भाषामा भन्दा आफूसँग जे धेरै छ त्यही बनाउने र बेच्ने, अनि जे कुराको कमी छ त्यो चाहिँ किन्ने।
ल, अब व्यापारले कसरी दुवैलाई फाइदा पुर्याउँछ त्यसलाई एउटा चित्रबाट बुझौँ। यो चित्रमा देखाइएको एए ड्यास र बीबी ड्यास रेखाहरूलाई उत्पादन सम्भावना सीमा भनिन्छ।
यो भनेको के हो भने कुनै पनि देशले आफ्नो सबै स्रोत साधन प्रयोग गरेर बढीमा कति उत्पादन गर्न सक्छ भन्ने एउटा सीमा हो। यो उनीहरूको आफ्नै क्षमताको रेखा हो।
अब सोच्नुहोस्, यदि व्यापारै भएन भने के हुन्छ? देशले जति बनाउँछ त्यति मात्रै उपभोग गर्न पाउँछ। उनीहरू आफ्नो त्यही उत्पादन सीमाभित्रै सीमित हुन्छन्। यो चित्रमा देश ए बिन्दु EA मा र देश बी बिन्दु EB मा अड्किरछन्। यो उनीहरूको सुरुवाती अवस्था हो, जहाँ समाजको समग्र भलाइको स्तर मानौ W0मा छ।
तर जब उनीहरूले एकअर्कासँग व्यापार गर्न थाल्छन्, तब एउटा जादु जस्तै हुन्छ। दुवै देशले आफ्नो आफ्नो तुलनात्मक लाभ भएको वस्तुमा विशिष्टता हासिल गर्छन् र व्यापार मार्फत एउटा नयाँ साझा सन्तुलन बिन्दु E स्टारमा पुग्छन्। यो बिन्दु उनीहरूको आफ्नै उत्पादन सीमाभन्दा बाहिर छ। यसको मतलब उनीहरूले पहिलेभन्दा धेरै वस्तु उपभोग गर्न पाउँछन् र समाजको समग्र भलाइको स्तर W0बाट बढेर W स्टारको नयाँ उचाइमा पुग्छन्। मतलब दुवै देश पहिलेभन्दा समृद्ध हुन्छन्।
त्यसो भए यी सबै आर्थिक सिद्धान्तहरूले हामीलाई एउटा निकै शक्तिशाली निष्कर्षमा पुर्याउँछ। त्यो के हो भने व्यापार भनेको शून्य योगको खेल होइन। मतलब यो यस्तो खेल होइन जहाँ एकजनाले जित्नको लागि अर्कोले हार्नै पर्छ।
बरु यसको ठिक उल्टो, जब देशहरूले आफ्नो तुलनात्मक लाभ र साधन सम्पन्नताको आधारमा व्यापार गर्छन्, यो दुवै पक्षका लागि फाइदाजनक हुन्छ। यसले एउटा विन-विन अवस्था सृजना गर्छ जहाँ दुवै पक्षले जित्छन्।
स्रोत सामग्रीमा पनि यही कुरालाई जोड दिइएको छ। सापेक्ष साधन सम्पन्नतामा आधारित स्वतन्त्र व्यापारले दुवै देशको कल्याणमा सुधार ल्याउँछ, जसको अर्थ हो कि स्वतन्त्र व्यापार व्यापार नहुनुभन्दा राम्रो हो। र यो कुरा एकदमै तर्कसंगत पनि छ, होइन त? यसले सबैको जीवनस्तर उकास्न मद्दत गर्छ।
तर एउटा अन्तिम प्रश्नबारे सोच्दै यो चर्चालाई बिट मारौं। यदि सिद्धान्तमा व्यापार एउटा विन-विन अवस्था हो र सबैका लागि फाइदाजनक छ भने वास्तविक संसारमा चाहिँ विश्व व्यापारलाई लिएर यति धेरै विवाद र बहस किन हुन्छ त? यो प्रश्नले हामीलाई यी आधारभूत सिद्धान्तहरूबाट उठाएर आजको जटिल वास्तविकतामा ल्याइपुर्याउँछ र थप सोच्न बाध्य बनाउँछ।